शिष्यको नाम हो छ्याङ याङ, चाइनिज मान्छे, र गुरुको नाम हो गुइशाङ। छ्याङ याङ बहुत ठुला विद्वान, धर्म शास्त्रका एक एक अक्षरसँग उनको परिचय, उनी जानकार थिए। बुझाइ के थियो कि जति पनि ज्ञान चाहिने हो, बाँच्ने विधि विधान चाहिने हो, यो जम्मै शास्त्रमै त हुन्छ। त्यसकारण उनले बुद्धका हरेक वचनलाई जस्ताको तस्तै याद गर्न सिके र सके पनि। गजबको कुरा, यी सबै बुद्धका वचनहरू जुबानी याद अर्थात् कण्ठस्थ हुँदा पनि जीवनको दुःख जो भित्रबाट आउँछ, डरको रूपमा, के को रूपमा? डर। कहिले छोराछोरीको, कहिले आमा बाबाको, कहिले आफ्नो डरले त मान्छेलाई छोड्दै छोड्दैन। अनि यही डरको कारण हजार किसिमका चाहिने नचाहिने काम गर्न थाल्छ मान्छे, त्यही डरबाट बच्नुको लागि। शास्त्र कण्ठस्थ भयो, तर मनका पीडा, मनका दर्द, डर यथावतै रह्यो। एक दिन गुरुलाई सोधे, गुरुदेव हजुरले भने जस्तो सबै पढे, सबै गरेँ, ध्यान पनि गरेकै हो, मेटिएन यो शङ्का, उपशङ्का, यो डर, त्रास क्यार्ने हो। अब जेनमा क्वानको प्रयोग हुन्छ, यस्तो प्रश्न जसको जवाफ हुँदैन। बाबु तिमी जन्मन अगाडि, अझ तिम्रा आमा र बाबा पनि जन्मन अगाडि तिम्रो ओरिजिनल फेस कस्तो थियो त्यो पत्ता लगाऊ, तिमी ज्ञानी हुन्छौ। ओहो, ज्ञान प्राप्त गर्नलाई त आमा बाबा पनि जन्मन अगाडि मेरो अनुहार खोज्नुपर्ने रहेछ। खोज्नुहोस् त, खोज्नुहोस् तपाईँहरू पनि। तपाईँहरूको आमा बाबा जन्मन अगाडि तपाईँको फेस कस्तो होला, अनुहार कस्तो, खोजौँ त। किनकि त्यो पाइयो भने निर्वाण प्राप्त भयो, ज्ञान प्राप्त भयो, मुक्ति प्राप्त भयो। अब सोचेर त आएन, आउने कुरा पनि भएन। त्यसकारण उनले फेरि शास्त्र पल्टायो, कहाँ छ यसको जवाफ? कुनै न कुनै ठाउँमा त बुद्धले भन्नुभएकै होला यो कुरा। र त मेरा गुरु भिक्षुकले सोध्नुहुन्छ। खुब पल्टाए, कहीँ पनि भेटिएन जवाफ। त्यसपछि उनी फ्रस्ट्रेटेड, वाक् दिक्क भयो, कामै छैन किताब, कामै छैन यो शास्त्र, जलाइदिए शास्त्र, मिल्काइदिए किताब, आश्रम छोडिदिए, आश्रम छोडिदिए। अनि एउटा कुटीमा गएर बस्न थाले। एका बिहानै कुचलाउँदै थिए। कुचलाउने क्रममा यो खरेटोबाट उछिनेको एउटा ढुङ्गो बाँसमा गएर ट्वाङ ठोकिन्छ। कथा पुरानो, व्याख्या मात्रै नयाँ। ट्वाङ्ग ठोकिन्छ, त्यो आवाज आउँछ नि, ट्वाङ, खाली छ नि बाँसभित्र। त्यो आवाजमा यति ध्यान जान्छ, खरेटो समाएको, खरेटो खस्छ, उनी उभ्या उभ्या। अब त्यहाँ यानि उनको मनभित्र एक शब्द पनि रहे, एक वाक्य पनि रहे, एक प्याराग्राफ पनि रहे। जसरी शरदको आकाश बादलविहीन भएर जता हेरे पनि नीलाम्य, नीलै निलो देखिन्छ, त्यस्तै उनको मन सम्पूर्ण विचार रूपी बादलबाट खाली। वर्षौं पढेका थिए शास्त्र, वर्षौं गरेका थिए साधना, तर डरबाट, मानसिक द्वन्द्वबाट मुक्त भए, पीडाबाट मुक्त भए। दुनियाँको नजरमा विद्वान भइसक्दा पनि उनी आफ्नो नजरमा भने त्यही पुरानो पीडित मान्छे जस्ता तस्ता। तर अहिले एउटा ढुङ्गा ट्वाङ्ग ठोकिसकेपछि पुरानो छ्याङ ज्ञान रहेन अब, किनकि त्यहाँ अब कुनै विचार, तर्क, गणित के पनि थिएन। सिधा डाइरेक्ट चेतना, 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 कन्सियसनेस, कन्सियसनेस, कन्सियसनेस। अर्को शब्दमा आत्मा, आत्मा, आत्मा। विचारका बादलहरू छैनन्। बस यही घडी उनको इन्लाइटनमेन्टको, छ्याङयाङको इन्लाइटनमेन्टको घडी। यो अनुभवलाई उनले एक वाक्यमा, एक प्याराग्राफमा लेखे पछि एक ढुङ्गाको चोट बाँसमा, एक ढुङ्गाको चोट बाँसमा, त्यत्तिकैमा म सम्पूर्ण ज्ञात कुराबाट मुक्त भएँ।
वान स्ट्राइक, एउटा strike, and I am free from the known. आजसम्म सिकेका, जानेका, बुझेका, सिकाइएका, जनाइएका, बुझाइएका सम्पूर्ण कुराबाट मुक्त भएँ। That is enlightenment, that is आत्म साक्षात्कार। के साक्षात्कार रे? आत्मा यानि चेतना। त्यो चेतना, त्यो आत्मा जो कहिल्यै दुखी हुँदैन, जसलाई डर भन्ने चिजै थाहा हुँदैन, जो कहिल्यै अज्ञानी हुँदैन, हामी जन्मन अगाडि थियो र मरिसकेपछि पनि रहन्छ त्यो आत्मा, त्यो चेतना, त्यो कन्सियसनेस। त्यो जन्मन अगाडि त थियो, मरेपछि त हुन्छ भने अहिले नहुने कुरा हुन्छ। बात गर्दा क्या यार, कहाँ अल्झिए मान्छे, कहाँ बल्झियो यो घाउ। जो मरिसकेपछि पनि बाँकी रहन्छ, जो जन्मनु अगाडि पनि थियो, त्यो अहिले नहोला। कस्तो व्यङ्ग्य यो जीवन, कस्तो विडम्बना यो, जो मरिसकेपछि पनि बाँकी रहन्छ, जो जन्मन अगाडि पनि थियो, आज जिउँदैमा त्यो हराएको छ। ठुक्क जिन्दगी मरिसकेपछि पनि नबिलाउने चिज मर्न अगाडि जिउँदै बेपत्ता छ। कहाँ गयो यो तपाईँको आत्मा? कसलाई बेच्नुभयो आत्मा? कहाँ बन्धक राख्नुभयो आत्मा? केसँग साट्नुभयो आत्मा? हे आत्माविहीन मान्छेहरू, साट्नुभयो तपाईँहरू। कतै धनसँग साटियो, कतै पदसँग साटियो, कतै परिवारको मोहसँग साटियो, तर आत्मा त साटियो नि। त्यो आत्मा साटेरै बनाइएको संसार त हो, जहाँ दुःख बाहेक केही पनि हात पर्दैन, जहाँ रोग बाहेक केही पनि पर्दैन। पहिला दुःख पर्छ, पछि रोगै रोग पर्छ। याद राख्नुहोस्, आत्मालाई कुनै रोग लाग्दैन। त्यो अजर, त्यो कहिल्यै बुढा हुँदैन, त्यो अमर कहिल्यै मर्दैन। त्यसलाई त बिर्सिसक्यौँ, जिउँदै मरेर पनि रहने कुरा, मृत्युले मेटाउन नसकेको कुरा, नसक्ने कुरा हामीले जिउँदै बिर्साइदियौँ, जिउँदै गाडिदियौँ। ऐको प्रसङ्गमा आउनुहोस्। One strike right on the bamboo and I am free from all the knowns. यो नोन मेरो जिन्दगी जसमा मैले आत्मा बिर्सिएर बाँचेको छु, आत्मालाई बेचेर, बन्धक राखेर, बिर्सिएर, जे नाम दिनुहोस्, आत्मविहीन भएर बाँचेको छु। किनकि आत्मालाई विचारसँग साटेको छु, आत्मालाई तर्क गणितसँग भजाएको छु। जुलुस छ विचारको, जुलुस 60,000 जति विचार त 24 घन्टामा आउँछन् भन्छन् वैज्ञानिकहरू। त्यो विचारको जुलुसमा विचार पछाडिको आत्मा सधैँको लागि छेकियो, सधैँको लागि हरायो। अब जुलुसमा त कोलाहल मात्रै हुन्छ, जिन्दाबाद र मुर्दाबादको नारा मात्रै हुन्छ, त्यही त चलिरहेको छ। मनभरि कोलाहल छ, मनभरि चिच्याइरहेको छ, कराइरहेको छ, पीडित भइरहेको छ, डराइरहेको छ। अरूलाई थर्काउने योजना बुनिँदैछ कतै, अरूले तपाईँलाई थर्काउने योजना कतै बुनिँदैछ। यही महाभारत युद्ध त भयो, रणमैदान त भयो भने एउटा ढुङ्गाको चोट, ठ्वाङ, एउटा ढुङ्गाको चोट, सारा विचार डस्टरले मेटिए जस्तै मेटियो, खाली खाली खाली। यही खालीभित्र त्यो आत्मा, त्यो परमात्मा, जे तपाईँ नाम दिनुहोस्, त्यसको साक्षात्कार। अलिकति आधुनिक प्रसङ्ग जोडौँ, यो अलिक पुरानो, यो हजार वर्षको सेरोफेरो, हजार वर्षको चाइनामा भेटेको। आधुनिक कुरा गरौँ, हाम्रै युगको। मैले हिजोको प्रवचनमा जे कृष्णमूर्ति, उनको ट्रान्सफर्मेसन, उनको मुक्तिको चर्चा गरेको थिएँ, कसरी उनी विश्व गुरु भए त्यो चर्चा छेडेको थिएँ हिजो। कृष्णमूर्ति जब उनले बोल्न थाले, उनको एउटा किताब प्रकाशित भयो। त्यो बोलिसकेपछि पहिलो पहिलो किताब, किताबको टाइटल राखियो, नाम राखियो फ्रिडम फ्रम the non, ज्ञातबाट मुक्ति, ज्ञात से मुक्ति, हिन्दीमा ट्रान्सलेट छ। आजसम्म, अहिलेसम्म यो खोपडीले जानेका सबै कुरा यो जीवनभरको पीडाको कारण थियो। हौ त हामी आत्मा, तर हामीलाई क्षुद्र मान्छे मनुवा बनाइदियो। मनुवा के बनाइदियो? मनुवा। आत्माबाट मनुवा बन्यो।
बिचरा मनुवा, के कारणले हामी बिचरा भयौँ? यो आत्मा के कारणले बिचरा देखिन थाल्यो? यहाँ कुरा छ क्या, कुरा। म फल्नाको छोरा, म फल्नाको छोरी, म फल्ना देशमा जन्मेको, म यति पढेको, यति जानेको, मैले यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, यो सबैलाई त ज्ञात भनेको यही त हो नि। यी सबै कुरा हामी सबै ध्यान गर्न बसेका पनि पल्केका पनि। फेरि ध्यान लाग्नेहरूलाई त ध्यानमा पल्किन्छ। मान्छेले जिन्दगीभर ध्यान गरिरहेको देख्छौँ हामी। किन गर्छन् ध्यान मान्छे? किनकि त्यो ध्यान गर्दा त्यो पर्दा एकछिनको लागि हट्छ कि ज्ञातबाट एकछिन मुक्त हुन्छ। तपाईँ you are free from the known while you meditate. ध्यान लाग्यो, आनन्द आयो, गजब आनन्द आयो। कहाँबाट आयो आनन्द? केबाट आनन्द आयो? के खाएर आयो आनन्द? के खाएर आएको आनन्द यो? के पाएर आएको आनन्द यो? केही पनि पाएको होइन, केही पनि खाएको होइन। अनि किन आनन्द आयो? किन आयो भने तपाईँ त्यो क्षणमा ज्ञातबाट मुक्त हुनुभयो। तपाईँले अहिलेसम्म जानेका मेरो छोरा, मेरो छोरी, मेरो दाइ, मेरो भाइ, मैले तिर्नुपर्ने पैसा, मैले लिनुपर्ने पैसा, म यता जानुपर्ने, उता जानुपर्ने, यो सबै कुरा छ नि। ध्यान लाग्नु भने त्यही कुराबाट एकछिन मुक्त हुनु त हो। एकछिन कुरा छैन, कुरा नहुन साथ आत्माले झल्को दिन्छ, दर्शन दिन्छ। जसरी धुप अँधेरा यानि निष्पक्ष रातमा जङ्गलमा बाटो बिराइरहेको हुन्छ, डराइरहेको हुन्छ मान्छे, तर त्यत्तिकैमा बिजुली चम्किन्छ, झिलिक्क अगाडिको गोरेटो देखिन्छ, ठम्याइन्छ, अनि रातो चाहिँ मैले बाटो। ध्यानमा हुने यति हो। ध्यानमा हुने यति हो, तपाईँले झल्को पाउनुहुन्छ, you get glimpses. त्यसकारण हामी पल्किन्छौँ ध्यानमा, किनकि जीवनभर त पीडा बाहेक, दर्द बाहेक, हिसाब गरे कि पीडा, हिसाब गरेको छोराको हिसाब गरेर पीडा, श्रीमतीको हिसाब गरेर पीडा, देशको हिसाब गरेर पीडा, हिसाब सुरु भयो कि पीडा भयो। एकछिन हिसाबबाट मुक्त हुन्छ तपाईँ। ध्यानमा के पनि छैन, ओहो केही पनि नभएको बेलामा त सबभन्दा बढी आनन्द आउँदो रहेछ। अनि यो मूर्ख मान्छेले फेरि केही पनि बनाउनलाई जिन्दगी लगाउँछ फेरि। हाम्रो ध्यानमा मजा लिने त अब ध्यानीहरू भए, सबैले ध्यान त गर्दैन, थोरैले गर्छन्, अहिले पनि दुनियाँमा थोरैले गर्छन्। अनि अर्को मान्छेलाई सबभन्दा बढी सुख कहाँ हुन्छ त? धन कमाएर, पद प्रतिष्ठा, छोराछोरी सन्तान बनाएर त्यो बेला चाहिँ झिलिक्काउने, त्यसपछि त झगडा, समस्या, द्वन्द्व भइहाल्छ, स्वाद हुँदैन। अनि मान्छेलाई सबभन्दा ठुलो सुख के त भन्नाले सुत्नुमा सुख हुन्छ क्या। निद्रा मस्त, डिस्टर्ब नगर, मलाई निद्रामा डिस्टर्ब गर्ने मान्छेलाई मुखा हान्ने जस्तो लाग्छ, त्यो सबैलाई लाग्छ। निद्रा सबभन्दा ठुलो सुख भइदियो मान्छे। निद्रा किन सुख भएको तपाईँलाई? निद्रामा के हुन्छ, के पाउने तपाईँले? के पनि पाउने। निद्रामा पनि त्यही ज्ञातबाट मुक्त, त्यो स्वास्नीबाट मुक्त भएँ म, जसले मलाई पेलिरहन्छ सुत्दाखेरि। त्यो छोराछोरीको कचकाच कचकाच सुन्दा सुन्दा काल भइसकेँ म, तर सुत्दाखेरि म मुक्त हुन्छु। त्यो मैले पैसा लिनुपर्ने मान्छेको यादले बहुत पोलिरहेछ मलाई, अथवा मैले मान्छेलाई पैसा दिनु परेछ भने त्यो यादले पनि मलाई पोलिरहेछ, तर सुत्दा त त्यो याद छैन मेरो। आहा शीतल, तपाईँ सुत्दा पनि त ज्ञातबाट मुक्त हुन्छ नि एकछिन। त्यसकारण मान्छेलाई निद्रा बहुत प्यारो छ। You want to sleep, you enjoy sleep. किनकि मैले सुत्दाखेरि के हुन्छ भाइ, दाइ, दिदी, बहिनी, सुत्दाखेरि हुन्छ के? तपाईँले 4 करोड हालेर घर बनाउनु भयो नि, सुत्दाखेरि त भुसकै बिर्सिन्छ। आँखा खोलेर त्यो घर हेरेर तपाईँलाई सधैँ सुख हुँदैन, तर उसलाई बिर्सिएर सधैँ सुख हुन्छ तपाईँलाई। गजबको कुरा हेर्नु त, सुत्दाखेरि त उसलाई बिर्सने हो। मरे मेटेर बिहे गरेका यी श्रीमान, यी श्रीमती, मरे मेटेर जन्माएका हुर्काएका यी सन्तान, यिनीहरूसँग मलाई सुख कम हुन्छ, तर यिनीहरूलाई ठ्याक्कै बिर्सिएर सुत्दाखेरि मलाई बहुतै सुख हुन्छ। यार हे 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 हे। मान्छेलाई अनिद्राको समस्या भयो भने, मान्छे सुत्न सकेन भने यति दुखी हुन्छ, यति दुखी हुन्छ। किन त सुत्न सकेन भने किन दुखी हुन्छ? त्यसको बायोलोजिकल कारण अलग्गै छ, मैले साइकोलोजिकल कारण बताएँ। सुत्न सकेन भने अघि पछि भन्दा बढी उनीहरूकै याद आउँछ।
जसलाई बिर्सिएपछि मात्रै मलाई खुसी हुन्छ उसको याद बढी आउँछ, सुत्न सकेन। ऋण तिर्नु परे पनि याद बढी, ऋण कसैलाई दिएको लिनु परे पनि बढी, त्यही सोताइ। रोगै छ भने पनि निद्रा लागेन भने त्यही रोगको यादले सताउँछ। यार तपाईँले बनाउनु भएका सारा कुराहरू, मरेर बनाउनु भएका यी सारा कुरामा सुख कम, यिनलाई बिर्सिएर सुख बढी। ल हेर्नुहोस् त ताल, हेर राम के भएको यो मान्छेलाई। छोरालाई सम्झेर बढी दुःख हुन्छ मान्छेलाई, किन भन्नाले उसको भविष्यको कुरा आउँछ, नचाहिने मान्छेसँग लागेछ, भनेको कुरा मानिरहेको छैन। उनको यादले तपाईँ त्यो अनमोल छोरा हो नि तपाईँको लागि, छोरी हो नि, उनको यादले तपाईँलाई सुख हुँदैन, दुःख हुन्छ, किनकि उसको भविष्य उसले के गरिरहेको छ, अब भने जस्तो गरिरहेकै छैन, फेरि भने जस्तो भइरहेकै छैन। अब छोराको याद, छोरीको यादले तपाईँको मन शान्त होइन, अशान्त भइरहेको छ। अनि नाम राख्छ प्रशान्त भनेर। जसको यादमा मन अशान्त हुन्छ उसको नाम प्रशान्त। सो फेरि पनि बुझ्नुहोस्, ज्ञात से मुक्ति, फ्रिडम फ्रम the no. तपाईँको आत्मा मरेपछि पनि बाँकी रहन्छ, मर्न जन्मन अगाडि पनि थियो, अनि त्यहाँ कुनै दुःख, पीडा, दर्द, समस्या, अज्ञानता केही पनि, त्यो गुमाएको आफ्नो ओरिजिनल फेस आत्मा। तिमी तिम्रा बाबा आमा जन्मन अगाडिको तिम्रो ओरिजिनल फेस के हो, त्यही आत्मा। That is my original face. कहिले दुखी नहुने। तर मैले त साटिसकेँ त्यो, केसँग? विचारसँग, केसँग? संसारसँग, केसँग? घरबारसँग, केसँग? परिवारसँग, जसको हर यादले मलाई पीडा, सुख कम पीडा धेरै दिन्छ। अनि मैले अघि भने मान्छे ध्यानमा किन पल्किन्छ भन्नाले ध्यान गर्दा सबैलाई बिर्सिन्छ। त्यो क्षणमा आनन्द आयो, आयो, कहाँबाट आयो? यी सबैलाई बिर्सिएर आयो कि उनीहरूलाई सम्झेर आएको? भन्नुहोस् त। त्यसमा तपाईँले अब जीवनमा सिक्नुपर्ने उनीहरूलाई बिर्सने कला हो कि अरू केही पनि छैन जीवनको उद्देश्य। Let's forget everything. अब भन्नु होला बिर्सने कोसिस गरेर त झन् सम्झिन्छ, सम्झिन्छ। बिर्सने कोसिस गर्ने होइन, कोसिस गर्यो भने त कसलाई बिर्सने? उनीहरूलाई। कसलाई? उनीहरू भन्ने फेरि उनीहरू आउँछ। उनीहरूलाई बिर्सनु होइन, आफूलाई सम्झने। तपाईँले बिर्सनु भएको हो आफूलाई हो, उनीहरूलाई सम्झेर आफूलाई बिर्स्यो, उनीहरूको यादमा तपाईँले आफूलाई भुलाइदिनु। खैर, त्यसकारण मुक्ति भनेको, इन्लाइटनमेन्ट भनेको, त्यो मुक्ति भनेको, इन्लाइटनमेन्ट भनेको ज्ञातबाट मुक्त हुनु। अब तपाईँ हाम्रोसँग त लोभी मन छ, यसले अझै हिसाब किताब लगाएर बसेछ होइन, यसरी बिर्सेँ भने त के के लस हुन्छ मेरो भनेर दिमाग घुमिसक्यो। ओहो, यसरी ज्ञातबाट मुक्त भयो भने त यो लस हुन्छ, यो लस हुन्छ, यो लस हुन्छ, कति लसै लस आउँछ नि। मेरो छोराको हालत के हुन्छ, मेरो सस्ने के होला, मेरो लोग्नेको के होला, मेरो ब्याङ्क ब्यालेन्स के होला, है मेरो व्यापार के होला, मेरो जागिर के होला, यो त क्यालकुलेसन गरिसक्यो उसले। किनकि मन त यति बानीमा बाँचेको छ, लोभी हुने बानीमा, ऊ गुमाउन केही पनि चाहँदैन। अनि बुझ्नुपर्ने कुरा के हो भने जब कृष्णमूर्ति ज्ञातबाट मुक्त भयो, एनलाइटेन्ड भए, यो कृष्णमूर्ति नयाँ कुरा भयो। पुरानो कुरा मैले एकजना गुरुको नाम लिएको थिएँ, छ्याङयाङ। त्यो चाइनिज नाम गाह्रो छ, तर हामीले पिउने छ्याङ त सजिलो छ नि सम्झ, त्यसमा यान एउटा जोडिदिउँ, यानमा बसेर छ्याङ खाएको सम्झ्यो भने छ्याङयाङ छ। त्यो छ्याङयाङको कथाबाट के बुझ्नु पर्यो भने एउटा ढुङ्गाले पनि, एउटा घटना, सानो सानो घटनाले पनि मेरो मनलाई ठ्याक्कै मेटाउन सक्छ। तर त्यो मेटिसकेपछि त्यसलाई जोगाउनुपर्छ। कहिलेकाहीँ हाम्रो जीवनमा पनि घटेको हुन्छ, हामी जोगाउँदैनौँ, त्यसलाई उनीहरूले जोगाउँछ। अलि फर्केर फेरि कृष्णमूर्तिमा आउँदा 1000 वर्ष अगाडिको घटना त डिटेल छैन हामीसँग, तर कृष्णमूर्तिको त एक एक घटना डिटेल्ड छ, डिटेल 3 भोल्युममा त उनको बायोग्राफी नै छ, मेरी ल्युटेन्सले लेख्नुभएको 3वटा भोल्युममा। अनि उनको सेरोफेरोमा रहेको, स्टार्ट अर्डरमा रहेको खरबौँको सम्पत्ति, खरबौँको, अरबौँको होइन, आजको मूल्यमा 500 एकडभन्दा बढी जमिन त अमेरिकामा थियो, त्यो बेच्यो भने कति हुन्छ होला।
खरबौँको सम्पत्ति थियो त्यो संस्थामा, त्यसको त अध्यक्ष हो नि। तर जब उनी इन्लाइटेन्ड भए, ट्रान्सफर्म भए, त्यसपछि त्यो सबैलाई त्याग दिए। उनले भने खान बाँच्नको लागि त केही पनि चाहिँदैन नि, एक झुम्रो लुगा, सुत्ने एउटा ठाउँ र चाहिँ एक गाँस खाना अथवा एक छाक खाना, त्यति सिम्पल। बाँच्नु त यति सिम्पल छ नि। तर हामीले दुनियाँ बनाएर जीवनलाई कम्प्लिकेटेड बनाएको होइन। त्यसैले मैले योभन्दा अगाडिका प्रवचनमा धेरैपल्ट भने, घाँस बाँस कपास, बाँकी सब बकवास। अनि त्यही बकवासमा बाँचिरहेका छौँ हामी। त्यो बकवास बनाउन जोगाउन सारा प्रयत्न गरिरहेका छौँ। घाँस बाँस कपास भएन भने तपाईँ साँच्चै दुःखको शिकार हुन्छ। तर त्यो भइसकेपछि पनि भएको दुःख नक्कली दुःख हो, तपाईँले बनाएको दुःख हो। You think that's why you suffer. तपाईँले नसोचेको भए, तपाईँले याद नगरेको भए, कल्पना नगरेको भए दुःख भन्ने चिजै हुँदैन। अब त तपाईँले अरबपति खरबपति भए पनि यो दुःख मेट्दैन। त्यसकारण तपाईँलाई चाहिने घाँस बाँस कपास हो। त्यो त कहिल्यै सुरुदेखि नै थियो धेरै मान्छेमा, बनाउनै पर्दैन, त्यो पुर्खाले बनाइदिएकोले नै काफी हुन्थ्यो कति मान्छेलाई। कृष्णमूर्तिको केसमा पनि उनको संस्थामा खरबौँको सम्पत्ति थियो, सबै छोडिदियो उनले, मलाई चाहिँदैन। अब के हो, संस्था छोडेपछि त ऊ त नाङ्गो भयो। खरबौँ सम्पत्तिबाट खरानी आरमा खरानी घसेर निस्किए जस्तो भयो। लेखे पनि उनले, भने पनि उनले, होइन म खाने त हो, मलाई चिनेका मान्छेसँग, खास गरी मेरी ल्युटिन्स भन्ने मान्छे जसले उनको बायोग्राफी लेखिरहेको थियो, उनसँग खानलाई त उनसँग मागे पनि पुग्छ, मलाई केही चाहिँदैन। अब अगाडिको कथा के छ, बिस्तारै उनको कुराले मानव जातिमा एउटा नयाँ सोच, अध्यात्मलाई हेर्ने, अध्यात्मलाई बुझ्ने एउटा नयाँ आयाम नै जोडिदियो, जसको कारण बिस्तारै कृष्णमूर्ति फाउन्डेसनको नाउँमा फेरि खरबौँ सम्पत्ति जोड्यो। सबै छोडेको फेरि खरबौँ, त्योभन्दा बढी। अहिले दुनियाँभरमा कृष्णमूर्ति फाउन्डेसन छ। इन्डियामा राजघाट जहाँ मैले कृष्णमूर्तिसँग साक्षात्कार गरेको थिएँ, त्यो आश्रम त भनिँदैन, कृष्णमूर्ति फाउन्डेसन भनिन्छ। त्यो फाउन्डेसनमा मात्रै पनि इन्डियाको त्यो एउटा फाउन्डेसनमा 500 बिघा जमिन छ। Can you imagine? त्यस्तो इन्डियामा कति ठाउँमा छ, दुनियाँभरमा छ। मैले किन सूचना दिएको भने, जब तपाईँले सबै कुरा छोड्नुहुन्छ त्यो बेला सबै कुरा तपाईँमा फेरि फर्काउँछ। अहिले तपाईँ हामीले मरिमरि चाहिँ सम्पत्ति कमाउँछौँ, नाम कमाउँछौँ, के के कमाउँछौँ नि, सम्बन्ध बनाउँछौँ। मरिमरि हुर्काएको होइन छोराछोरी, ठुलो भएपछि आफ्नो हुँदैन, अरूको हुन्छ। अरूको 20,000 रुपियाँ 30,000 रुपियाँमा काम गर्न तयार हुन्छ अरूको घरमा, आफ्नो घरमा काम गर्न सिन्का भाँच्न तयार हुँदैन। अर्बौँको सम्पत्ति करोडौँको सम्पत्ति बाबुआमाले दिएको हुन्छ, तर बाबुआमाको सिन्का भाँच्दैन, 20,000को काम गरेर बस्छ छोराछोरी, 30,000को काम गरेर बस्छ। अरूको जन्माएको मात्रै तपाईँले, ऊ काम त उसले अरूको गर्छ। यस अर नो भयो आफ्नो छोराछोरी तपाईँको लागि त कामै लाग्दैन। ऊ अरूको नोकर बन्न तयार हुन्छ, आमा बाउको सेवक बन्न तयार हुँदैन। यस्ता त जन्माएका हामीले अज्ञानताबाट जन्मेका सन्तानको हालत यही हुन्छ। बिचरा आमा बाबालाई त जोकर फाल्टो बनाइदिन्छ। अब उनीहरूलाई सम्झी सम्झी तपाईँ फेरि आत्मालाई बिर्सनु पर्छ, फेरि आफूलाई बिर्सनु पर्छ। चे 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 सर्पलाई दुध पिलाए जस्तो भयो कि, सर्पलाई दुध पिलाएर आखिर डस्ने कसलाई? तपाईँलाई नै। हाम्रो जमानाको हालत त्यो छ। अब कृष्णमूर्तिको कुरा गरेँ या छ्याङयाङको कुरा गरेँ, उनीहरूले त घरबार परिवार सबै छोडेर केही पनि चाहिँदैन भनेर त बसेका हुन्। तर दुनियाँभरका मान्छेले उनीहरूलाई खोज्छन्। आफ्नो छोराछोरी चाहिएन, कृष्णमूर्तिले त बिहे पनि गर्नु भएन, तर दुनियाँभरका छोराछोरी आफ्नो किन इमेजिन? त्यसकारण आत्मालाई बिर्सेर, आफूलाई बिर्सेर बनाएको दुनियाँ आफ्नो लागि गाह्रो हुन्छ। अनि यसैको शिकार छ मानव सभ्यता। जब जागे तब सबेरा। बुद्धिज्ममा अन्य ठाउँमा मैले नभेटेको शब्द समशिषी भन्ने शब्द, जसको अर्थ हुन्छ तपाईँ मृत्युशय्यामा बसिरहँदा खुट्टा भाँचेर काटिएर अहिले मर्ला अहिले मर्ला भएको अवस्थासम्म पनि इन्लाइटेन्ड हुने सम्भावना छ। मर्नु र मृत्यु र मुक्ति एकसाथ पनि घट्न सक्छ यदि तपाईँले चाह्यो भने। यो बुढेसकालमा मात्र होइन, मर्ने अवस्थामा त्यो मृत्युको शय्यामा पनि इन्लाइटेन्ड हुन सक्छ। त्यसलाई समशिषी भनिन्छ। त्यो भनेको मृत्यु र मुक्ति एकसाथ घट्छ। अब मुक्त भएर मर्न सक्यौँ भने दुखी हुँदैन, मन दुखी हुँदैन। नत्र यो हालतमा मऱ्यो भने सिधा नर्क।
दुःख भए के हुन्छ? बाँच्दा त दुखी भएको मान्छे मर्दा त केही पनि हुँदैन। जो जीवनलाई सम्हाल्न सक्दैन उसले मृत्युलाई कसरी सम्हाल्छ? त्यसकारण नमरेसम्म पनि मुक्तिको सम्भावना, मृत्युले छुन जस्ट अगाडिसम्म मात्र यो कुरा बुझ्नु पर्यो, मैले आफूलाई बिर्सेर दुनियाँ सम्झनुको कुनै टुक छैन। यति त यहाँसम्म त जिन्दगी मैले ध्वस्त बनाएँ, अब म त्यो गल्ती गर्दिनँ। यो सङ्कल्प जाग्यो भने यो प्रवचन सार्थक भयो। हेर्नुहोस्,